In association with Nepal Jaycees, sponsored by
Star Home, a complete home.
Computer बारे के पनि नजान्नेलाई दक्ष र दक्षलाई विज्ञ बनाउने प्रमिस हो स्काई सपको कम्प्युटर गुरु।
ILFC तपाईँको financial friend.
New Human Fit Tailor, New Road, Kathmandu.
Official newspaper Naya Patrika Rastriya Dainik.
नमस्कार। एबीसी टेलिभिजन र नेपाल जेसिसको संयुक्त आयोजनामा गीतानगर जेसिसद्वारा संयोजन गरिएको नागरिक संवादको यो गीतानगर संस्करणमा हामी उपस्थित यहाँहरू सबैलाई स्वागत गर्दछौँ। गीतानगर जेसिसको आयोजनामा आयोजना गरिएको आजको नागरिक संवाद हामी गीतानगर बजार स्थित अरुणोदय उच्च माध्यमिक विद्यालयको यो पुस्तकालयमा छायाङ्कन गर्दैछौँ, जहाँ तीनवटा ठुला राजनैतिक दललाई प्रतिनिधित्व गर्नुहुने तीनजना नेताज्यूहरू सयौंको सङ्ख्यामा सहभागी दर्शकहरू हुनुहुन्छ। दर्शक दीर्घाबाट उठेका जिज्ञासाहरूको समाधानका लागि शान्ति र संविधान निर्माणमा दलहरूले खेलेको भूमिका र नयाँ संविधान निर्माणका चरणहरू र यसमा भएको प्रगतिहरूका बारेमा हामीलाई जवाबसहित जानकारीका लागि हामीसँग तीनजना अतिथिहरू हुनुहुन्छ। सबैभन्दा ठुलो दल ए नेकपा माओवादीका केन्द्रीय सदस्य अनिल शर्मा बिरहीजी, नेपाली कङ्ग्रेसका नेता एवं पूर्व सांसद जगन्नाथ पौडेल, त्यसैगरी नेकपा एमालेका केन्द्रीय सदस्य देवी प्रसाद ग्यावलीजी। यहाँहरू तिनैजनालाई स्वागत छ नागरिक संवादमा।
धन्यवाद।
अब कार्यक्रमलाई हामी अगाडि बढाउन चाहन्छौँ। सर्वप्रथम अनिल शर्माजीबाटै सुरु गरौँ। ठुलो दलका हैसियतले संविधान बनाउनका लागि जनताले नेतृत्व गर्नुहोस् भनेर पठाएको दलका हैसियतले तपाईँहरूको आजसम्मको तयारी के भयो नयाँ संविधानका लागि, त्यो भन्नु।
नयाँ संविधान निर्माणको लागि यहाँ हामीले वर्तमान सरकारको विरुद्धमा सङ्घर्ष चलाइरहेको सन्दर्भमा कतिपय दलहरूले कतिपय व्यक्तिहरूलाई संविधान निर्माणको प्रक्रियामा माओवादीले अवरुद्ध गर्यो भन्ने खालका टिप्पणीहरू पनि उठेका छन्। मलाई के लाग्छ, म के प्रश्न पार्न चाहन्छु भने सरकार र सदन एउटा कुरा हो, संविधान सभा जो चाहिँ संविधान निर्माणको चाहिँ हो, त्यो फरक फरक कुराहरू हुन्। हामीले सदनमा सङ्घर्ष गरे पनि सडकमा सङ्घर्ष पनि संविधान निर्माणको प्रक्रियामा कहीँ पनि अवरोध सिर्जना गरेका छैन। त्यस कारणले गर्दाखेरि सङ्घीय संरचनाको प्रश्न, सेना समायोजनको प्रश्न, यस्ता भूमिसँग सम्बन्धित प्रश्नहरू अर्थात् नयाँ संविधानले निक्योल गर्नुपर्ने सबै प्रश्नहरूमा संविधान निर्माणका प्रक्रियाहरू चलिरहेका छन्। त्यहाँ हामीले कहीँ पनि अवरोध गरेका छैनौँ। हामीले त्यो प्रक्रियालाई अगाडि बढाइरहेका छौँ।
दलहरू बीच एकता हुनु अपरिहार्य हो, त्यो त भएन नि त अहिलेसम्म।
मलाई के लाग्दछ भने हामीले सङ्घर्ष र एकतालाई निरपेक्ष ढङ्गले बुझिनु जस्तो लाग्दछ। त्यस कारणले निराश हुनुपर्ने स्थिति छैन। हामी सङ्घर्ष छौँ। फेरि पनि समाजका नेपालमा नयाँ संविधान बनाउन, शान्ति कायम गर्नको निम्ति हामी काहीँ न काहीँ फेरि एउटा एकतामाको प्रक्रियामा पनि छौँ, जो चाहिँ दलहरूका बिचमा संयन्त्र बनेको छ। यो संयन्त्र सङ्घर्ष र एकताको अभिव्यक्ति हो भनेर पनि बुझ्नुपर्छ जस्तो मलाई लाग्दछ।
अब नेपाली कङ्ग्रेसका पौडेलजी, नेपाली कङ्ग्रेस संविधान तोकेकै समयमा सही संविधान निर्माणको सन्दर्भमा कसरी लागेको छ?
संविधान निर्माणका सम्बन्धमा केही आधारभूत त्यसका छन्, मान्यताहरू छन्, जानु पर्थ्यो। तर हामीहरू चाहिँ नि यसरी प्रस्तुत हुन सकेनौँ, पार्टीहरू प्रस्तुत हुन सकेनन्। किन प्रस्तुत हुन सकेनन् भने मभन्दा पूर्ववक्ता साथीले भन्नुभयो, विरहीजीले भन्नुभयो कि पार्टीका बिचमा सैद्धान्तिक मतभेद छ। पार्टी पार्टीका सैद्धान्तिक मतभेदको प्रतिछाया संविधान सभामा परेको छ। संविधान सभाका हरेक समितिहरूमा त्यसको छाया छ। त्यसले गर्दा हुन्छ भने समितिले कामै गर्न सकिराखेको छैन, संविधानले काम गर्न सकिराखेको छैन। र म बताउन चाहन्छु कि आधारभूत कुरामा दलहरूका बिचमा, दलका शीर्षस्थ नेताहरूका बिचमा आजभन्दा 6 अगाडि, 7 महिना अगाडि, कमसेकम 5 महिना अगाडि चाहिँ एउटा सहमति हुनुपर्थ्यो। तपाईँले अघि रेफरेन्समा बताउनु भयो कि चाहिँ राज्यको पुनर्संरचनाको सम्बन्धमा, शासकीय स्वरूपको सम्बन्धमा, अबको न्यायपालिका कस्तो हुने भन्ने सम्बन्धमा ठुलो विरोध विधानसभाभित्र देखियो। प्रमुख कुराको बारेमा ठुलो विरोध देखियो। हामी अहिले पनि हामी के भनिरहेको, यो राज्यको पुनर्संरचना गर्ने कसरी भन्ने बारेमा कुनै पार्टी स्पष्ट मैले मानेको छैन। यद्यपि
त्यसमा पनि तपाईँको पार्टीको त सबभन्दा आयो पौडेलजी?
अब मेरो पार्टीले चाहिँ नि के गर्यो भने यो विवादमा आउनको निमित्त, धेरै ठुलो विरोध हुनको निमित्त र धेरै क्षेत्रबाट चाहिँ नि अवगाल आउँछ भनेर उसले आफ्नो त्यो अधिकार सुरक्षित राख्यो। उसले कुरा चाहिँ नि अब अरू पार्टीहरूलाई खड्किराखेको छ।
होइन, त्यो तपाईँ कसरी अधिकार भन्नुहुन्छ त्यसलाई, जबकि पटक पटक समितिले पार्टीको प्रतिवेदन देऊ, धारणा देऊ भनेर माग्दा नदिने अनि अधिकार सुरक्षित भन्ने, तपाईँहरू अवधारणामै स्पष्ट नभए देखियो त्यो कहाँ अब अधिकार सुरक्षित?
यस्तो छ, यस्तो छ। बिल्कुल तपाईँको कुरालाई म यसरी प्रस्ट्याउँ, हामीले पेश गरेको अवधारणा चरम विवादास्पद हुनुभन्दा सबै दलहरूका बिचमा एउटा न्यूनतम सहमतिको अवधारणा बनाऊ, त्यसतर्फको प्रयास।
काङ्ग्रेसको चाहिँ के चरित्र देखियो भने आफू अघि सरेर केही पनि नगर्ने, अरूले गरेर हामीलाई गाली मात्रै गरिदिने।
होइन, यस्तो छ, मतलब
यो पुनर्संरचनामा पनि गाली मात्रै गरिदिनु भयो चाहिँ केही पनि, यो कसरी मिल्यो ल भन्नुहोस् त।
होइन, म त्यसलाई गाली पनि भन्दिनँ, म बिल्कुल त्यसलाई गाली भन्दिनँ, त्यो नै हो। तर त्यसमा भएका त्रुटिहरू, ल्याप्सेजहरूलाई हामीले सुधारेर लिएर जानुपर्ने पर्याप्त ठाउँ छ भने हामी केस गरेर मात्रै त्यसको के अर्थ भयो? म त भन्छु के भनेदेखि फेरि पनि हामीहरू एकै ठाउँ बसेर राज्यको पुनर्संरचनाको सम्बन्धमा, राज्यको सीमाको सम्बन्धमा, त्यसलाई नामाकरण गर्ने सम्बन्धमा सार्वजनिक साथीहरूले जुन सवाल उठाउनु भएको छ संविधान सभाभित्र र बाहिर पनि नागरिक संवादको माध्यमबाट तपाईँले आयोजना गरेको या तपाईँको एबिसी च्यानल मार्फत आयोजित कार्यक्रममा जुन प्रश्नहरू उठेका छन् ती सबैलाई हामीले एक ठाउँमा राखेर यसको समाधान हामी निकाल्न सकौँला। तर हामीले गर्ने विषय के हो भन्दाखेरि चाहिँ नि हामीले राज्यको पुनर्संरचना गर्दा संविधानले व्यवस्था गरे बमोजिमको एउटा संवैधानिक निकाय गठन गरेर, एउटा गठन गरेर, किनभने अन्तरिम संविधानमा त्यो व्यवस्था छ, त्यो आयोग गठन गर्ने कुरामा हामीहरू पछाडि पऱ्यौँ र राजनीतिक रूपबाट हामीले पहल कदमी गर्दाखेरि त्रुटिपूर्ण भयो।
अघिल्लो सरकारले आयोग गठन गर्दा तपाईँहरूले विरोध गर्नुभएको थियो नि पौडेलजी?
होइन, काङ्ग्रेसले संविधानभन्दा बाहिर गएर कुनै कुराको विरोध गरेको छ, समर्थन गरेको छ भने म त्यसको पछाडि लाग्दिनँ। तर संविधानले व्यवस्था गरेको कुरा के हो भने एउटा चाहिँ नि राज्यको पुनर्संरचनाको निमित्त आयोग गठन हुने व्यवस्था संविधानमा छ।
हजुर हो।
त्यो बाटोबाट गएको भएदेखि धेरै हदसम्म विशेषज्ञको रायसहित एउटा समाधानको निर्क्योल हामीहरू गर्न सक्थ्यौँ।
अब हो यसरी बुझौँ कि यो पुनर्संरचना चाहिँ आयोगले पर्ने विषय हो भनेर बुझौँ अहिले म पछि फेरि आउँछु है पौडेलजी। अब सत्ताको बागडोर सम्हालिरहेको प्रमुख सत्ताधारी नेकपा एमालेका केन्द्रीय सदस्य देवी ज्ञवालीजी, ज्ञवालीजी तपाईँहरूको पार्टी सत्ताको बागडोर सम्हालेका हैसियतले संविधान निर्माणका लागि सबैभन्दा बढी फेसिलिटेट गर्नुपर्ने जिम्मेवारीमा छ। तर अहिले तपाईँहरू बिचमा जुन प्रकारको एउटा गुट नै शब्द कतिको मिल्छ, तर तपाईँहरूको पार्टीमा धेरै प्रकारका धारणाहरू आइरहन्छन् एउटै विषयमा, यसले चाहिँ संविधान निर्माणलाई पनि, सरकार सञ्चालनलाई पनि र सिङ्गो मुलुककै राजनीतिक व्यवस्थालाई नै लङ्गडो बनाइरहेको भन्ने टिप्पणी आउँछ। यसमा तपाईँ कसरी हाम्रा दर्शकहरूमा प्रष्टीकरण दिनुहुन्छ ज्ञवालीज्यू?
धन्यवाद मराठाजी। स्वाभाविक छ एउटा युगदेखि अर्को युगमा पदार्पण गर्दाका, डिरेक्सन दिशा निर्देश गर्दाका, त्यसको खाका कोर्ने क्रममा छलफल हुने, विवाद हुने, विभिन्न कोणबाट प्रश्न उठ्ने, एउटै पार्टीमा धेरै खालका दृष्टिकोणहरू आउने र अरू पार्टी पार्टी बीचका बीचमा पनि अन्तर संवादहरू रहने, छलफल केन्द्रित हुने, अरू विविध कोणबाट विचारहरू प्रभावित हुने कुरालाई अस्वाभाविक ठान्नु हुँदैन, पहिलो कुरा। दोस्रो कुरा, स्वाभाविक छ राजकीय जिम्मेवारीका हिसाबले सरकार के अरे हाम्रो संविधान सभाका सदस्यहरूको विश्वासका हिसाबले प्रक्रियागत ढङ्गले जुन एउटा जिम्मेवारी हामीमाथि आएको छ, यो हाम्रो रहर भन्दा पनि साथीहरूले छोडिदिनु भएको विरासत मात्रै हो। अघिल्ला एनेकपा पार्टीका साथीहरूलाई कसैले राजीनामाको कुरा गरेका थिएन, उहाँहरूले नै चलाउनुहोस् भनिकन जनताको म्यान्डेट पनि थियो, छोडिदिनु भयो। छोडिदिइसकेपछि सरकारविहीनताको स्थितिमा बस्नुपर्ने स्थिति त रहेन। त्यस्तो स्थितिमा सरकार बनाउनु पर्ने बाध्यताको स्थितिबाट हामीले बनाएको र अहिले खास गरी यो राजनीतिक बिचमा जुन एउटा संयन्त्र निर्माण भएको छ, यो संयन्त्रको प्रमुख कुरो के हो भने समयमै संविधान निर्माण गर्नको निम्ति यसमा रहेका मतभेदहरू जुन छन्, फरक दलका फरक दृष्टिकोणहरू छन्, यसको बिचमा फेरि सघन ढङ्गले छलफल गरौँ, यसमा एकीकृत दृष्टिकोण बनाउन लागौँ भनेर नै अहिले संयन्त्र बनेको छ। त्यसमा वर्कआउटहरू बनेको छ, कार्यदल बनेको छ। त्यसले मतभेदहरूलाई, विविधताहरूलाई एकीकृत गर्ने साझा दृष्टिकोण बनाउने कुरामा अब हामी गम्भीरताका साथ लागिरहेका छौँ। यसको निम्ति सबै दलहरूलाई साथमा रहेर विचारहरूको अन्तर्क्रिया गराउने क्रममा हामी केन्द्रित छौँ। यो एक्लो दलले एउटाले मात्र यो कुरा पूर्ण गर्न सक्दैन मराठाजी, यसको निम्ति सबै दलका साथीहरूलाई साथ लिएर अगाडि बढाउने कोसिस।
हजुर हजुर, लाग्नु जरुरी छ। ज्ञवालीजी, अब यो संयन्त्रका बारेमा पनि यहाँको वरिष्ठ नेता तथा प्रधानमन्त्री स्वयंले असन्तुष्टि व्यक्त गर्नुभएकै हो। र अर्को कुरा, माओवादीले यो हारेको व्यक्तिहरूको जमात भएको सरकारले संविधान दिन सक्दैन भनेर पटक पटक भनिरहेको स्थितिमा दलहरूबीच तपाईँले भने जस्तो प्रेमपूर्ण वातावरण भएर सहमतिका साथ चाहिँ संविधान आउला भनेर कसरी मान्ने त ज्ञवालीजी? संयन्त्रमा त प्रधानमन्त्रीले नै प्रश्न उठाइदिनु भयो,
होइन, यो कुनै कानुनी संवैधानिक व्यवस्था होइन, तर दलहरूको अनौपचारिक छलफलको हिसाबले दलीय व्यवस्थाका बीचमा अन्तर्क्रिया गर्ने एउटा प्लेटफर्म बनिरहेको छ। खास गरी अहिले तीनवटा दल छौँ, यसबाहेक अरू दलहरू
तर प्रधानमन्त्री यो संयन्त्रदेखि किन डराउनु भएको त्यसरी? ल भन्नुहोस्,
किन डराउने? प्रधानमन्त्री अस्ति नै सहभागी हुन जानुभएको छ, डराउने कुरै छैन,
डराउनु भयो उहाँले गिरिजा प्रसादसँग पटक पटक गुनासो गर्नुहुँदो रहेछ यो बारेमा।
त्यस्तो कुरा छैन। यसको कार्यक्षेत्र के हो, यो समिति बन्दैमा कुनै पनि चिज बन्दाखेरि त्यसले गर्ने कुरा के हो त्यसमा स्पष्ट हुनुपर्छ भने मात्रै, त्योसँग डराउनु पर्ने भाग्नु पर्ने कुनै कुरा जरुरी छैन। र यसको
माओवादीको भनाइप्रति के हो टिप्पणी तपाईँको? अघि मैले भने नि यो हारेका व्यक्तिहरूको जमातले दिने संविधान,
अब यो चाहिँ के हो भने संविधान सभामा 601 जना पुगेका छन्। हामीले बनाएको संविधानको हामीले अन्तरिम संविधानमा जुन खालको व्यवस्थापन गऱ्यौँ त्यस अन्तर्गत गएका मान्छेहरू कुनै पनि दलले भोट नल्याइकन, दलीय भोटको आधारमा मत नलाइकन कुनै पनि संसद, कुनै पनि व्यक्तिलाई संसद वा सभासद बनाउन सक्दैन। यस अर्थमा कि त हामीले
अनि मैले सरकारमा सम्मिलित व्यक्तिको बारेमा कुरा गरेँ है।
सरकारमा पनि गएका मान्छेहरूको बिचमा हामीले जुन अन्तरिम व्यवस्थापन गऱ्यौँ नि, कि सरकारमा चुनाव नलडेका, चुनाव नजितेका मान्छेहरूलाई ल्याउनु हुँदैन भन्ने कुरा किन संवैधानिक व्यवस्था हामीले गऱ्यौँ? हिजो अरू मान्छेलाई, कुनै मान्छेलाई मेरै दलमा खेल्ने कोसिस गर्नुभयो, वामदेवजीलाई गृहमन्त्री बनाउँदा चाहिँ त्यो हारेको मान्छे नहुने, अनि अर्को मान्छे हारेको मान्छे हुन्छ भने यो डबल स्ट्यान्डर्ड किन ल्याउने?
अब यसमा बिरैजीले अहिले बोल्नु होला।
यस्तो खालको कुरा गर्नु हुँदैन।
अब म एक चरण दर्शकहरूको प्रश्नका लागि दर्शक दीर्घामा जान्छु।
यहाँसँग म के भन्न चाहन्छु भने नेकपा माओवादी सत्तामा हुँदा र नेकपा माओवादी सत्तामा नहुँदा जुन 12 बुँदे समझदारी यहाँहरूले गर्नुभएको छ त्यसको औचित्य के रह्यो?
कमरेड बाबुराम भट्टराई भन्नुहुन्छ तोकिएको समयमा संविधान बनेन भने जनविद्रोह हुन्छ। कमरेड प्रचण्ड भन्नुहुन्छ तोकिएको समयमा संविधान बन्न पर्छ भन्ने के र, संविधान बनिरहन्छ नि, नबने के हुन्छ, आकाश खस्छ र धरती भासिन्छ र भन्नुहुन्छ। यस स्थितिमा कस्तो संविधान बन्ला?
यहाँहरू संवेदनशील जिम्मेवार नेताहरूले जे कुरा नबोल्दै हिँड्नुपर्ने त्यो बोलिरहने, फेरि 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 बोल्ने र जे कुरा नबोली नहुने त्यो कुरा गम्भीर भएर बस्ने, नबोल्ने, यो चिजको अन्त्य कसरी गर्ने?
एमालेका रक्षा मन्त्रीले सेनालाई समायोजन गर्नै हुँदैन, सेना समायोजन गर्न सकिँदैन भनेर एउटा अभिव्यक्ति दिइरहँदै हिँड्नुभएको छ। नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति सुशील कोइरालाज्यूले जनमुक्ति सेनालाई 10 लाख दिएर घरतिर पठाइदिए हुन्छ भनेर भन्ने कुराहरू पनि उहाँले गरिरहनु भएको छ। राजनीतिक दलका नेतृत्वहरूको अभिव्यक्तिहरूले, सरकारका निर्णयहरूले के शान्ति प्रक्रिया र नयाँ संविधान बन्न सक्छ होला? हामी जनता कसरी ढुक्क हुन सक्छौँ?
प्रजातन्त्रमा आफ्नो विचार हुन्छ, तर आफ्नो पार्टीको एउटा लाइन हुन्छ। जुन नेतृत्व गर्ने नेताले जब नेतृत्व बिचमै चाहिँ एकता हुँदैन, त्यसले कस्तो खालको संविधान बनाउनलाई सहयोग गर्ला?
अब जवाफको लागि देवी ज्ञवालीज्यूबाट सुरु गरौँ यो चरणको जवाफहरूमा। धेरै एमालेसँग सम्बन्धित प्रश्न पनि छ।
जहाँसम्म सेना समायोजन व्यवस्थापन पुनर्स्थापनाको पक्षमा रहेको सवाल छ, यो सवालका सन्दर्भमा केही छलफलहरू उठे र खास गरी विद्या भण्डारी रक्षा मन्त्रीको तर्फबाट गरिएको पत्रकार सम्मेलनमा अरू विषयसँग सम्बन्धित भएर पत्रकार सम्मेलन भयो, प्रश्न पत्रकारको त्यो कुरामा पनि जोडियो। बाहिर के चर्चामा भयो भने यही सवाललाई हाइलाइट गर्ने उद्देश्यले केन्द्रित भएर यो कुरा उठाइयो र यसलाई चाहिँ यो भाँड्न नियोजित ढङ्गले शान्ति प्रक्रियालाई अवरोध गर्ने मनसाय अभिव्यक्ति भयो भन्ने ढङ्गले कतिपय सम्प्रेषण भयो।
र यसले आम जनताको बीचमा एउटा कन्फ्युजन उत्पन्न भइसकेपछि हामी बीचमा बस्यौँ, मन्त्रीजीसँगको पनि कुराकानी भयो। तपाईँले भन्न खोजेको कुरा के हो भन्दाखेरि जहाँ जसको बारेमा समायोजन गर्ने कुरा भनिएको छ ती स्टेक होल्डरहरूलाई समेत राय सल्लाह सुझाव लिएर यो प्रक्रियालाई अगाडि बढाउनु पर्छ। मेरो आशय त्यही हो। त्यही आशयबाट कुरा भए अनुसार अनि शान्ति सम्झौताका जुन विशेष समिति छ, यो विशेष समितिभित्र अहिले फेरि अर्को दल बन्यो र जसमा सेनाको, माओवादी लडाकाहरूको, अरू विज्ञहरूको समेत रहेर रिप्रेजेन्टेसन रहेर एउटा अर्को कार्यदल पनि बनिसक्यो। यसले त्यो उहाँले अभिव्यक्ति गरेको भावनालाई रिप्रेजेन्टेसन गरिसकेको सन्दर्भमा अब हामीले सेना व्यवस्थापनका पक्षमा हामीले ख्याल गर्नुपर्नेछ, त्यो समितिले सघन ढङ्गले काम गर्नुपर्नेछ। र यसको पक्षमा ख्याल गर्नुपर्ने कुरा के हो भने स्वाभाविक ढङ्गले सेनाहरूको मापदण्ड एउटाको लागि एउटा, अर्काको लागि अर्को बन्न सक्छ कि सक्दैन? एउटा टिचर पढाउँदा एक खालको टिचर आयो भने यसलाई चाहिँ यो खालको मापदण्ड हुनुपर्ने, अनि अर्को आयो भने यो नभए पनि हुन्छ भन्ने खालको प्रश्न उठाउन सकिन्छ कि सकिँदैन? त्यस्तो स्थितिमा जुन ठाउँमा पक्षलाई जुन सेनामा जहाँ गरिने हो, नेपाल प्रहरीमा, नेपाल सेनामा, सशस्त्र प्रहरीमा, सीमा सुरक्षा दलमा, औद्योगिक सुरक्षा दलमा जहाँ छ विभिन्न ढङ्गले व्यवस्थापन गर्ने कुरामा कसैको मतभेद छैन। सकिएको छ, मेटिङ छ, स्पष्ट छ
एमाले यसमा स्पष्ट छ होइन त? सम्झौता र संविधानमा जे लेखिएको छ त्यो पालना गर्न स्पष्ट छ।
एकदम, त्यसमा शङ्कै नमान्नु।
अब पौडेलजी, यहाँको पार्टीसँग जोडिएर पनि धेरै जिज्ञासाहरू आए, तपाईँको अघिको अभिव्यक्तिसँग जोडेर पनि आयो।
पहिलो प्रश्नको सार के छ भने सेना समायोजनको सम्बन्धमा नेपाली काङ्ग्रेसका विभिन्न व्यक्तिहरूले किसिमको विचार राखेका छन् भनेर भन्ने कुरा उहाँले गर्नुभयो इन्द्रमणिजीले। त्यो बिल्कुल सही कुरा हो। जस जसले जे जे राखे होलान् ती व्यक्तिका व्यक्तिगत दृष्टिकोण होलान्, त्यसलाई हामीले त्यही रूपमै मान्नुपर्दछ र त्यही रूपमा बुझ्नुपर्दछ। नेपाली काङ्ग्रेसको आधिकारिक दृष्टिकोण चाहिँ के हो भने 12 बुँदे सम्झौता र बृहत शान्ति सम्झौता अन्तर्गत माओवादी लडाकाहरूको व्यवस्थापनको सम्बन्धमा संविधानमा पनि व्यवस्था छ। नेपाल अधिराज्यको अन्तरिम संविधानमा माओवादी सेनाहरूको, माओवादी लडाकाहरूको चाहिँ के व्यवस्था गर्ने भनेर भन्दाखेरि चाहिँ मन्त्री परिषदले एउटा विशेष समिति गठन गर्छ र त्यो विशेष समिति अन्तर्गत उनीहरूलाई लिएर आएर अनि शान्ति सम्झौताको स्पिरिट अनुसार चाहिँ उनीहरूलाई डिल गर्नुपर्दछ, ट्रिट गर्नुपर्दछ, व्यवहार गर्नुपर्छ भनेको छ। अब त्यो गर्नु भनेको चाहिँ नि के हो भने उनीहरूको समायोजन पनि हो, आर्मीमा, नेपाल आर्मीमा उनीहरूलाई समायोजन गर्ने पनि हो। कति कन्टेन्ट छन्, मापदण्ड पुरा गर्ने कति छन्, मापदण्ड पुरा गर्न नसक्ने कति छन्, कति इच्छा गर्ने छन् सेनामा जान, कति चाहिँ बाहिर जान इच्छा गर्ने छन्, ती सबै कुराको छिनोफानो गरेर तिनीहरूलाई तदनुकूल व्यवस्था गर्नुपर्दछ भन्ने चाहिँ नि शान्ति सम्झौताको स्पिरिट हो र संविधानको पनि स्पिरिट त्यही हो। त्यसो भएको हुनाले त्यो स्पिरिट र त्यो चाहिँ भावनालाई हामीले अन्यथा गर्न सक्दैनौँ। अब अर्को प्रश्न छ, तपाईँहरूको दृष्टिकोण स्पष्ट भएन भन्ने कुरा आयो। मैले सुरुमा पनि यहाँहरूलाई निवेदन गरेँ, श्रोता मार्फत, एबिसी च्यानल मार्फत तमाम नेपाली दाजुभाइलाई म गर्न चाहन्छु कि नेपाली काङ्ग्रेसले व्यक्तिगत स्तरमा धेरै प्रकारका रिपोर्टहरू यो उसका लागि चाहिँ राज्यको पुनर्संरचनाको सम्बन्धमा पेश गरेको छ, तर आधिकारिक रिपोर्ट र प्रतिवेदन तयार गर्नका निमित्त संविधान अन्तर्गत जुन आयोग गठन हुनुपर्ने हो त्यो आयोग मार्फतै भयो भनेदेखि बेस हुन्छ भन्ने उसको भनाइ छ।
संविधान
त्यसो भएको हुनाले त्यो कहीँ कन्फ्लिक्ट गर्यो, कहीँ त्यो चाहिँ कसैसँग बाजियो भन्ने मलाई लाग्दैन र नेपाली काङ्ग्रेस त्यो कुरामा सहमत छ र अरू पार्टीहरूले पेश गरेका कुराहरूमा पनि संश्लेषित रूपमा चाहिँ तिनलाई हामीले सकारात्मक छ भने त्यही रूपमा ग्रहण गर्नुपर्दछ भन्ने मलाई लाग्छ। अब शोभाकरजीले भन्नुभएको छ कि चाहिँ नि आफूलाई लोकतन्त्रवादी भन्छ तर संविधानको बारेमा चाहिँ नि उसले आफ्नो दृष्टिकोण स्पष्ट गरेको छैन भनेर भन्नुभयो। संविधानका बारेमा हामीहरू कानुनको शासन, विधिको मा विश्वास गर्छौँ, शक्ति पृथकीकरणमा हामी विश्वास गर्छौँ। हामी राज्यको शक्ति कुनै एउटा एजेन्सीमा कार्यपालिकामा चाहिँ नि केन्द्रित होस् भन्ने कुरामा विश्वास गर्दैनौँ। यसका आधारभूत केही सिद्धान्तहरू छन्, त्यो आधारभूत सिद्धान्तहरूभित्र रहेर अरू कुराहरूलाई चाहिँ व्यवस्थित गरेर हामी नयाँ आधुनिक नेपाल निर्माणको निमित्त संविधान बनाउँ भन्ने पक्षमा हामीहरू छौँ। यसमा कहीँ कुनै कन्फ्युजन भएको जस्तो मलाई लाग्दैन।
यसमा पौडेलजी,
हजुर प्लिज।
न्याय प्रणाली सम्बन्धी समितिले बनाएको जुन प्रतिवेदनमा न्याय सर्वोच्च अदालतका केही अधिकारहरू संसदलाई दिएको, विशेष गरी राजनैतिक निर्णयका ठुला अधिकारहरू र न्याय क्षेत्र बाहिरका मानिसलाई पनि न्यायाधीश नियुक्त गर्न सकिने भन्ने कुरा त्यो समितिको प्रतिवेदनले पास गर्यो। यसमा काङ्ग्रेसको चाहिँ के हो यसमा धारणा?
यो बिल्कुल जायज प्रश्न गर्नुभयो तपाईँले। यो आम नेपालीको निमित्त मलाई लाग्छ 2 करोड 3 करोड नेपालीलाई छुने खालको यो प्रश्न हो। न्यायपालिकालाई कार्यपालिकाको अधीनमा राख्नु भन्दा ठुलो यथास्थितिवाद केही हुनै सक्दैन। न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका राज्यका तीनवटा पिलरहरू हुन् र ती ठिक
तर त्यसलाई अधीनस्थ भनेरै तपाईँले प्रयोग गर्नुभएको शब्द मिल्छ त? त्यो त खालि केही महत्त्वपूर्ण राजनैतिक निर्णयहरू जस्तो राष्ट्रपतिले चाल्नु भएको गत वैशाखको कदमको सन्दर्भमा संसदले निर्णय गर्ने भन्ने आशयको प्रतिवेदन हो नि।
होइन, त्यो होइन होला।
काङ्ग्रेसले त्यसलाई अलिक बढी बढाइ चढाइ गरेर बङ्ग्यायो भन्नुहुन्छ, यसमा माओवादीका साथीले अहिले भन्नुहुन्छ यसमा है। तपाईँ आफ्नो दृष्टिकोण दिनुहोस् त।
न्यायिक समितिले पेश गरेको प्रतिवेदनमा व्यवस्थापिकाले प्रधान न्यायाधीशदेखि लिएर सर्वोच्च अदालतका न्यायाधीशदेखि लिएर सबै तहको न्यायाधीशहरूलाई नियन्त्रण निर्देशन गर्ने भन्ने व्यवस्था छ। त्यो कुराको खिलाफमा छौँ हामीहरू र त्यो अहिलेको लोकतन्त्रको आधारभूत सिद्धान्तको विरुद्धमा छ। म सारांशमा यति नै कुरा निवेदन गर्न चाहन्छु।
त्यस्तो त अब अदालतले सर्वोच्च अदालतका न्यायाधीशलाई महाअभियोग आज पनि लाउन सक्छ यही संविधान अन्तर्गत। तपाईँ सबैभन्दा ठुलो लोकतन्त्रको तपाईँहरूले नाम लिने अमेरिकामा पनि आएकै हो।
त्यो पाइन्छ, त्यो पाइन्छ
अनि यो कौन सा आकाश खस्ने कुरा भएर तपाईँ एक्जाजरेट गर्नुहुन्छ पौडेलजी?
होइन। न्यायपालिकालाई तपाईँले व्यवस्थित गर्न सक्नुहुन्छ। न्यायाधीश व्यक्तिगत रूपमा खराब छ, त्यसलाई महाभियोग लाउन सक्नुहुन्छ, तर उसको काम गर्नका निमित्त उसले अख्तियार गरेको अथोरिटीलाई कार्य गर्ने परिस्थिति भयो भने प्रधानमन्त्री त्यस्तो होइन, जुन बहुमतले पास भएको छ त्यो
त्यस्तो भने होइन नि। अब राष्ट्रपतिले वैशाख 20 चाल्नु भएको कदम त कार्यपालिकाले के टुङ्गो लाग्यो अहिलेसम्म?
राष्ट्रपतिको अथोरिटीको बारेमा चाहिँ
होइन, यो घटनालाई भयो, यो प्लिज भूमिकामा नजाउँ, तपाईँ कानुनविद हुनुहुन्छ, म तपाईँ इन्द्र अगाडि स्वर्ग बयान गर्न चाहन्न, तपाईँ व्याख्या हुनु प्लिज।
होइन, म एक सेन्टेन्समा टुङ्ग्याउँछु।
यो विषयलाई कहाँबाट टुङ्ग्याउनुहुन्छ त्यसलाई भनिदिनुहोस्।
संविधान अन्तर्गतका कुनै पनि कुरा छन्, त्यसको व्याख्या विश्लेषणको कुरा छ भने त्यो सुप्रिम कोर्टले नै गर्छ, संसारभरि त्यही छ। राजनीतिक कुरा हो भनेदेखि त्यसलाई राजनीतिक स्तरमा गर्न सकिन्छ पनि। म त्यत्रो रिजिड हुन्छु
अहिले सक्यो, अहिले भएन पौडेलजी, अहिले त त्यो त बिल्कुल तपाईँले भनेको र अहिलेको परिस्थिति त उल्टो भयो।
कसरी
राष्ट्रपतिले यो राजनीतिक विषय हो भनिदिनु, कानुनका कयौँ चाहिँ यो राजनीतिक विषय हो ढुङ्गेलजीहरूले भन्नुभयो संसदले हेर्ने भनेर अहिलेको प्रतिवेदन किन विरोध?
सूर्य ढुङ्गेलजी, म चाहिँ नि कुरालाई कसरी प्रश्न, राष्ट्रपतिले चालेको कदम चाहिँ नि एक मानेमा तत्कालीन मन्त्री परिषद, तत्कालीन प्रधानमन्त्रीले चालेको कदमको थियो। त्यसो भएको हुनाले यसमा धेरै अलमल छ। यो संवैधानिक रूपबाट व्याख्या होस् भन्ने पक्षमा म पनि छु, होइन?
हजुर,
तर संवैधानिक रूपमा व्याख्या अथोरिटी नै सुप्रिम कोर्ट नभएर चाहिँ कार्यपालिका या विधायिका हुनुपर्छ भनेर भन्ने कुराको खिलाफमा छु। मैले भन्न खोजेँ
एक लाइन देवीजी यसमा तपाईँको टिप्पणी सुने।
जहाँसम्म राष्ट्रपतिको सवालमा जुन कुरा उठ्यो,
होइन, यस्तो घटना भयो भने अहिलेकै परिस्थिति कायम राखिदिने कि संसदले हेर्न सक्ने विधान विधि राखिदिने, यति भनिदिनु न।
अब यसमा मेरो आफ्नो जस्तो भन्नुहोस् न, प्रधान राष्ट्रपतिका खास सवालमा गतिविधिहरू छन् भने हाम्रो अन्तरिम संविधानले अहिले गरेको व्यवस्थाका हिसाबमा एउटा कुरा छ, भोलि गर्ने भनिएका व्यवस्थाको सवालमा अर्को सवाल छ।
हजुर हजुर
यसैलाई एकै ठाउँ गाजे माझे नगरौँ, यो फरक स्थिति हो।
हजुर,
अहिले जहाँसम्म अहिले होइन, अहिले देखिएको सवाल के हो भने राष्ट्रपतिमाथि प्रश्न उठ्न सक्छ अन्तरिम संविधानले गरेको व्यवस्था अनुरूप।
होइन, यति यस्ता ठुला राजनीतिक मुद्दाहरूमा भन्ने कुरा हो।
त्यो के व्यवस्था गरिएको छ भने दुईटा पोइन्टमा मात्रै राष्ट्रपति के अरे सदन समक्ष उपस्थित हुन सक्ने व्यवस्था हामीहरू अन्तरिम व्यवस्थापनले गरेका छौँ। तेस्रोमा भनेको छैन, जम्मा दुईटा के छ सवाल भन्दाखेरि एउटा सरकारको नीति तथा कार्यक्रमको प्रस्तुतिको सवालमा, अर्को उसमाथि महाभियोग प्रस्ताव आएको सन्दर्भमा फेस गर्ने सवालमा हामीले त्यही कुरामा राष्ट्रपतिलाई दिएका छौँ, त्योभन्दा यताउता नजाऊ भनेर हामीले दिएको स्थितिमा कि चाहिँ हामीले अन्तरिम संविधान संशोधन गरेर त्यहाँ राष्ट्रपतिलाई ल्याउने स्थितिमा जानु पर्यो कि त्यो खालको सहमतिमा जानु पर्यो कि वैधानिक व्यवस्था अन्तर्गत महाभियोगमा जानु पर्यो।
हजुर, महाअभियोग।
प्रस्ताव महाभियोगबाट आओस्, त्यहाँ छलफल गर्न कोही पनि अवरोध छैन। प्रस्ताव बाटोबाट आउने हो, झ्यालबाट हाम फाल्नु भएन के, ढोका छँदा छन् है। जहाँसम्म अब यो कार्य विभाजनको सवालमा संसारव्यापी मान्यता के छ, हामी छलफलको क्रममा छौँ।
होइन, यो छलफलमा भएको हुनाले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाका सन्दर्भमा जुन कार्य विभाजनको जुन सर्वव्यापी प्रिन्सिपल छ त्यो प्रिन्सिपलमाथि कुठराघात नगरौँ।
In association with Nepal Jaycees, sponsored by
Star Home, a complete home.
Computer बारे के पनि नजान्नेलाई दक्ष र दक्षलाई विज्ञ बनाउने प्रमिस हो स्काई सपको कम्प्युटर गुरु।
ILFC, तपाईँको financial friend.
New Human Fit Tailor, New Road, Kathmandu.
Official newspaper Naya Patrika Rastriya Dainik.
Anil Sharmaji, यो 16औं शताब्दीमा मन्तेस्क्यूले यो जुन शक्ति पृथकीकरणको सिद्धान्त ल्याउनु भयो, त्यसका विपरीत गएर तपाईँहरूले न्यायपालिकाका कैयौँ अधिकार व्यवस्थापिकालाई किन राख्नुपर्छ भनेर भन्नुभयो, यो बारेमा भन्नुहोस् अनिलजी, यसपछि अरू उठेका प्रश्न।
ज्ञान भएका, क्षमता भएका मान्छेहरू न्याय प्रक्रियाको बाहिर पनि छन् भने उनीहरूलाई जनताले चाहिँ आफ्नो जिम्मेवारी दिन सक्दछन्। न्यायपालिका र कार्यपालिका र व्यवस्थापिकालाई हामीले 30-30% शक्तिको आधारमा हेर्ने हो भने 90% हुन्छ तीनवटा। यसरी हामीले हेर्दाखेरि जनताले चुन्न पाउने अर्थात् व्यवस्थापिकालाई आफूपट्टि उत्तरदायी बनाउन पाउने, तर कार्यपालिका र न्यायपालिका चाहिँ आफूप्रति उत्तरदायी नहुने हो भने शक्तिको 60% शक्ति केन्द्र कहाँ हुने भयो? जनताको पहुँचभन्दा बाहिर भयो कि भएन? जनताले आफ्ना प्रतिनिधि चुन्न पाउने तर फिर्ता गर्न नपाउने, यो कसरी लोकतन्त्र हुन सक्छ? आफूले एकपल्ट मत दिएको आधारमा तिनले जस्तोसुकै अपराध पनि गर्न पाउने, यो कहाँको लोकतन्त्र हुन सक्छ? त्यस कारणले गर्दा न्यायाधीशले पनि गलत गर्छ भने त्यसलाई फिर्ता बोलाउने, सजाय दिने अधिकार कार्यपालिकालाई होइन, जनतालाई नै हुनुपर्छ। जहाँसम्म यो विद्रोह गर्ने कुरा, संविधान बनाउनको निम्ति समय जेठ 15 बजी थप्ने कुरा जो चाहिँ बहसहरू छन्, यहाँ बहिनीले अलिक केन्द्रित गर्नुभएको छ, त्यो विषयमा म के राख्न चाहन्छु भने हामीले भन्न खोजेको के हो भने शक्ति पृथकीकरणको सन्दर्भमा अथवा शक्ति केन्द्रको विषयमा, प्राकृतिक साधन स्रोतको बाँडफाँडको विषयमा, शान्ति प्रक्रियाको सन्दर्भमा जेठ 15 गतेभित्र पनि एउटा निश्चित निष्कर्षमा पुग्न सकिएन भने, जनताको पक्षमा भएन भने विद्रोहको अधिकार सुरक्षित छ भनेर हाम्रा नेताहरूले भनेका हुन्।
तर बिरहीजी, जनताले त तपाईँहरूलाई ठुल्दाई बनाएर सबैलाई मिलाएर लैजाऊ र संविधान हामीलाई देऊ भनेर पठायो नि त, अब फेरि तपाईँहरू कसलाई देखाएर यो भन्दै हुनुहुन्छ बिरहीजी?
बहुमतको सरकार भनिएको छ, यो 30-30 ल्याएर फेल भएकाहरूले एक ठाउँमा राखेर 90 भनेर डिक्टेसन ल्याएको जस्तै हो। त्यस कारणले संविधान बनाउनलाई त जसको बहुमत छ, नेपाली जनताले विश्वास गरेको छ, त्यसको सरकार बन्नुपर्छ, त्यसले नेतृत्व गर्नुपर्छ।
म एक चरण दर्शकहरूको प्रश्नका लागि दर्शक दीर्घामा जान्छु।
म बिराईजीलाई प्रश्न गर्छु, सत्ता छोड्न माओवादीलाई कसैले दबाब दिएको होइन। सत्ता आफैले छोड्ने अनि त्यसपछि अरूले सत्ता सञ्चालन गरे अहिले भनेर चाहिँ के भन्दै नि, यो तपाईँहरूको चाहिँ दोधारे ऊ हो कि होइन?
हस्, धन्यवाद।
यो बेपत्ता नागरिकहरूलाई सार्वजनिकरण नगरिकन संविधान घोषणा गर्न मिल्छ कि मिल्दैन? यो कब्जा गरिएका घर जग्गा सम्पत्तिहरू यो फिर्ता नगरिकन चाहिँ नि संविधान घोषणा गर्न मिल्छ कि मिल्दैन?
नेताहरूको व्यवहार जुन जनताले अनुभूति गर्ने खालले हेर्दा उही पुरानै संविधानमा राजतन्त्रको ठाउँमा गणतन्त्र शब्द राखेर त्यही संविधानलाई टालटुल गरिकन नेपाली जनतामा ल्याउने खालको कोसिस भइरहेको छ। यदि त्यही खालको संविधान दिन खोजिएको हो या नयाँ नेपाल नयाँ संविधान दिन खोजिएको, यो विषयमा म स्पष्ट दृष्टिकोण पनि जनताको बिचमा राख्दिन म हार्दिक अनुरोध गर्दछु।
हजुर,
सेना समायोजन गर्नुभन्दा अगाडि संविधान लेखिएमा के आपत्ति हुन्छ? 1 2 3 गरेर तपाईँ जवाफ दिनु होला।
आज हामी नेपालको संविधान सङ्घीय संविधान बनाउँदैछौँ, तर त्यो सङ्घीय संविधान बनाउने क्रममा त्यहाँ बस्ने त्यहाँका जनताहरूलाई तपाईँ कुन सङ्घमा जान चाहनुहुन्छ भनेर के सोधिया छ? के त्यसको कुनै साइन्टिफिक म्यानेजमेन्ट गर्ने आधारहरूलाई लिएको छ? ती आधारहरू वैज्ञानिक छन्? अर्को कुरा, जगन्नाथ पौडेलजीलाई माओवादीहरू उहाँहरूको आफ्नो सिद्धान्तमा अगाडि बढ्नु भएको छ, के उहाँ साँच्चै लोकतन्त्रमा आइदिनुहुन्छ र तपाईँहरूले भने जस्तै बनिदिनुहुन्छ माओवादी भन्ने विश्वास छ?
2067 सालको जेठ 14 गतेसम्म यदि संविधान जनताले पाएन भने कुनै पनि हालतमा नैतिक जिम्मेवारी त्यो सभासदको रूपबाट बसिरहने, जेठ 15 गतेबाट सभासद हो भनेर बसिरहने जिम्मेवारी छैन र तपाईँलाई महँगो तलब भत्ता खुवाएर जनताले राख्नुपर्ने जरुरत पनि छैन। र तपाईँहरूले भन्नुहोस्, त्यो तिनवटा पार्टीहरूको, मेजर पार्टीहरूको तपाईँहरूले आफ्नो सभासदलाई, आफ्नो सभासदहरूलाई जेठ 14 गते संविधान आएन भने 15 गतेभित्रमा उहाँलाई विथड्र गराउन तपाईँहरू सक्नुहुन्छ कि सक्नुहुन्न?
म माओवादीका साथीलाई के भन्न चाहन्छु भने जनगणतन्त्र ल्याउनुकोमा 12 बुँदे सहमतिमा बहुदलीय व्यवस्था हाल्नु थाल्नुभयो। यदि बहुदलीय व्यवस्था ल्याउनु छ भने उहाँले निर्वाचन आयोगमा दर्ता गरेर एउटा दल खोलेर गरिब जनताको सहयोग गर्न सक्नुहुन्थ्यो भने आज देश तहसनहस भइसक्यो, अझ पनि उहाँले विद्रोह गर्दै आउनुभएको छ। त्यो विद्रोहको मामला हामीले थाहा पाएको छैन। के को लागि विद्रोह गर्नुभयो, सत्ताको लागि हो कि आफ्नो स्वार्थको लागि हो कि, त्यो कुरो हामीलाई प्रश्न पार्नुपर्ने हुन्छ।
हवस्,
तपाईँहरूले संविधान बनाउनु भएन भने अहिलेसम्म खाइआएको भत्ता सत्ता सांसदहरूबाट फिर्ता गराउन सक्नुहुन्छ कि सक्नुहुन्न?
अयोग्य लडाकुहरूको भूमिका तपाईँले के सोध्नु भएको छ? उनीहरूलाई जम्मै 11,000 12,000 दिएर उहाँहरू एउटा आफ्नो क्षेत्रमा बस्नुहुन्छ भन्ने सोध्नु भएको छ कि उनीहरूलाई एमाले र नेपाली काङ्ग्रेसका साथीहरूले कुनै पनि राजनीतिक दलमा लाउनु हुन्न भन्ने के हो उहाँहरूको धारणा? कुनै पनि व्यक्तिलाई हस्तक्षेप गर्न पाउने उनीहरूको अधिकार छ?
अघि माओवादीको प्रतिनिधित्व गर्ने मित्रले भन्नुभएको थियो बहुमतको आधारमा हामी मान्न तयार छौँ भन्नुभएको थियो। मलाई सानो निवेदन के भने यो देशमा मलाई जहाँसम्म लाग्छ 80% भन्दा बढी मान्छेहरू हिन्दू छन्। यो राष्ट्रलाई हिन्दू राज्य भन्नबाट बाहिर ल्याएर आज धार्मिक निरपेक्ष किन भनियो?
धर्मनिरपेक्ष। हस्,
अब हामीले स्वतन्त्र भएर बाँच्न पाउँछ पाउँदैनौँ।
तिनैजना नेताहरूलाई यो कुरो राख्न चाहन्छु कि यो शिक्षा क्षेत्रमा निःशुल्क भन्दै गइरहेको छ, तर यो विद्यालय कर्मचारी पहिला पाखा गइरहेको छ, यसको लागि संविधान बन्छ कि बन्दैन?
नागरिक समाजका डाक्टर बालकृष्ण थापाज्यू आफ्नो केही विचार राख्न खोज्नु प्लिज।
तिनैजना नेताजीहरूलाई के हो भने हामी सबै दलहरू कम्तीमा लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान 2067 सालमा निकाल्नका लागि आजको दिनबाट सहमत छौँ भनेर प्रमाण गर्न सक्छौँ कि सक्दैनौँ, एउटा प्रश्न।
हजुर हजुर
दोस्रो प्रश्न के भने अहिलेको राज्य सञ्चालनको प्रक्रियाहरू सबैलाई हेर्दाखेरि यहाँ खेलाडीहरू चाहिँ भए, एम्पियर भएनन्। त्यसै कारणले राज्य सञ्चालनको प्रक्रियामा राजनैतिक दलहरूभन्दा बाहिरबाट नागरिक समाजलाई मात्र मैले इन्डिकेट गर्न खोजे होइन, नागरिक समाज लगायतका अन्य गैर राजनैतिक स्रोतहरूबाट राज्य सञ्चालन प्रक्रियामा सहभागिता कसरी गराउन सकिन्छ भन्ने नयाँ संविधानमा हामीले राख्ने हो। यसको बारेमा चाहिँ यहाँहरूको धारणा म चाहन्छु र ओभरअलमा यहाँहरूले बाध्यकारी छ, 2067 सालमा संविधान ल्याउनै पर्छ र ल्याउनु हुनेछ भन्ने विश्वास पनि छ।
हजुर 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 हजुर
नेपाली जनतालाई यहाँहरूले यहाँहरूको हिजोको दिनहरू र सधैँ गर्नुभएको प्रतिबद्धता पुरा गर्नुहुनेछ, यहाँहरू जिम्मेवार हुनुहुनेछ र हुनुहुन्छ भन्नेमा म विश्वास व्यक्त गर्न चाहन्छु।
प्रतिबद्धता। हजुर, धन्यवाद। अब यो चरणको जवाफको थालनी जगन्नाथ पौडेलज्यूबाट सुरु गरौँ। पौडेलजी, यहाँहरूको पार्टीसँग सम्बन्धित कैयौँ प्रश्नहरू छन्।
यो लोकतान्त्रिक संविधान बन्छ कि बन्दैन भन्ने कुरा गर्नुभएको छ।
हजुर,
12 बुँदे समझदारीको दफा 4 मा तत्कालीन माओवादी पार्टी र 7वटा पार्टीहरूको बीचमा सम्झौता हुँदाखेरि चाहिँ लोकतान्त्रिक संविधान निर्माणमा लोकतान्त्रिक पद्धतिलाई आत्मसात गर्नमा माओवादी पनि अरू पार्टीहरू पनि एक ठाउँमा उभिने भन्ने प्रतिबद्धता व्यक्त भएको छ।
प्रतिबद्धता हो।
त्यसो भएको हुनाले लोकतान्त्रिक संविधानभन्दा फड्को मारेर अगाडि जाने सम्भावना म देख्दिनँ। अब यो बेपत्ता नागरिकको बारेमा, कब्जा गरेको सम्पत्तिको बारेमा, प्रवासी नेपालीको बारेमा के छ धारणा भन्ने कुरा आएको छ। यसको सम्बन्धमा सबै व्यवस्था अन्तरिम संविधान अन्तर्गत, बृहत शान्ति सम्झौता अन्तर्गत, 12 बुँदे अन्तर्गत यी सबै कुराहरू पर्छन्।
हजुर
बेपत्ता आयोग गठन गर्ने भन्ने कुरा पनि छ, कब्जा गरेको सम्पत्ति फिर्ता गर्ने भन्ने कुरा पनि छ। यद्यपि यो कुरा यथार्थमा परिणत भएको छैन, फिर्ता भएको छैन, बेपत्ता आयोग गठन भएको पनि छैन, तर त्यो हुनुपर्दछ भन्ने मान्यता म राख्दछु र त्यो हाम्रो अहिलेको चाहिँ बृहत शान्ति सम्झौताको स्पिरिट, अन्तरिम संविधानको स्पिरिट त्यो हो, त्यही अनुकूल हुनुपर्दछ भन्ने मेरो भनाइ छ। अब यो अर्को एउटा महत्त्वपूर्ण प्रश्न आएको छ, यो सेना समायोजन हुनुभन्दा अगाडि संविधान बन्ने हो कि संविधान बनेपछि सेना समायोजन भए पनि हुन्छ भन्ने कुरा पनि साथीले उठाउनु भएको छ। धेरै गम्भीर प्रश्न उठाउनु भएको छ। दस्तावेजले के भन्छ भने सेनाको समायोजन गर, संविधान बनाऊ, किनभने संविधान बनिसकेपछि एउटा मुलुकमा दुईटा सेना बन्न सक्दैन भन्ने एउटा अन्तर्राष्ट्रिय मान्यता छ। अब माओवादी लोकतान्त्रिक हुन्छ भन्ने कुरा तपाईँलाई कसरी विश्वास भयो भनेर एकजना विद्वानले सोध्नुभयो। म के मान्छु भने नेकपा माओवादी र अरू राजनीतिक पार्टीहरूको चाहिँ एउटा मिटिङ पोइन्ट हो। त्यो मिटिङ पोइन्ट के हो भने लोकतान्त्रिक गणतान्त्रिक नेपाल हो। त्यसो भएको हुनाले म उहाँलाई लोकतान्त्रिक नै भन्ने अर्थमा म बुझ्दछु र म अनुरोध गर्दछु यहाँले पनि त्यही बुझ्नुपर्दछ। अब अर्को मित्रले भन्नुभयो भत्ता खाने, हामी पहिलो कुरा तपाईँले यो भ्रम निवारण होस् कि हामी यहाँ कोही पनि सांसद छैनौँ अहिले बालवाला, हामीले खाएको तपाईँले निकालिदिए हुन्छ। तर तपाईँको स्पिरिट चाहिँ के हो भने जो 601 जना छन्, जो 601 जना छन् उनीहरूले नैतिकताको आधारमा जेठ 14 गते आफ्नो जिम्मेवारी वहन गर्न सक्दैनन्, फत्ते गर्न सक्दैनन् भने उनीहरू असफल भएको मानिन्छ र उनीहरूले आफैले कुर्सी छोड्नु पर्दछ भन्ने मलाई लाग्छ।
फिर्ता गराउन सक्नुहुन्छ भन्ने स्थिति।
एकदम उनी यसमा छु
पौडेलजी, उहाँ डाक्टर साहबले भन्नुभएको थियो र प्रतिबद्धता व्यक्त गर्न सक्नुहुन्छ भन्ने विषयमा जेठ 14 भित्र।
होइन, मैले सुरुमै जोडेँ उहाँको, उहाँले धेरै भाइटल प्रश्न उठाउनु भएको थियो र यो होल शान्ति सम्झौतादेखि लिएर 12 बजेदेखि आएको हुनाले यो कुरामा त हामी सबै एक ठाउँमा उभिनै पर्छ।
हजुर
यद्यपि हाम्रो राजनीतिक दृष्टिकोण फरक होला, अहिलेको निमित्त नेपालको आवश्यकताको सन्दर्भमा हामीले हेर्दाखेरि हामी एक ठाउँमा उभिनु पर्दछ र म डाक्टर बालकृष्ण बस्नेतको भनाइको समर्थन गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
हजुर,
अरू म
अब जेठ 14मा संविधान आउँछ होइन त? नयाँ
यदि सबै राजनीतिक पार्टीहरू मिलेर संविधानको पहिलो ड्राफ्ट वैशाखसम्म भयो भने म तपाईँलाई भन्न सक्छु एउटा नागरिकको हैसियतले कि संविधान बन्छ, होइन?
संविधान बन्छ। देवी ज्ञवालीजी कहाँ जाउँ है?
तर अहिलेको स्थितिमा चाहिँ बन्दैन।
देवी ज्ञवालीजी अब के भन्नुहुन्छ उठेका जिज्ञासाहरू?
अब यहाँले जुन कुरा उठाइरहनु भएको छ, यो संविधान समयभित्र बन्छ कि बन्दैन? अहिले साथीहरूका बीचमा, जनताका बीचमा हामीले नलुकाइकन के कुरा भन्नुपर्छ भने हामी राजनीतिक दलहरू तपाईँहरूको चाहना अनुरूप, हामीले गरेको प्रतिबद्धता अनुरूप त्यो स्पिरिटलाई समात्ने गरी अगाडि बढ्न सकेनौँ। यसको निम्ति हामी आत्मालोचित छौँ। अब तपाईँहरूका अगाडि बोलिसकेपछि हामी अब यो गतिलाई, यो स्पिरिटलाई दिन दुगुना रात चौगुनाका दरले बाँकी रहेको समयलाई गति दिने कुरामा, तीव्रता दिने कुरामा हामी प्रयत्नशील रहन्छौँ। कथम कदाचित स्पिरिट ठिक छ, यो गति अगाडि बढ्ने कुरा ठिक छ, तैपनि प्राविधिक हिसाबले मिल्ने दूरी घट्दै गइरहेका छन्, अन्तर्विरोधहरू कम हुँदै गइरहेका छन्, तैपनि व्यवस्थापित टाइम सेड्युललाई लिएर र वैधानिक र प्रक्रियागत ढङ्गले अगाडि आउने क्रममा हामीले कतै तपाईँहरूसँग अनुमोदित गरेर तपाईँहरूलाई लामो समयसँग भत्ता खानको लागि होइन, अरू अरू समय लगाएर दिन कटाउन होइन, अझै राम्रो र व्यवस्थित संविधान ल्याउनको निम्ति हामीलाई हतार गरिरहेर भन्दा यसको व्यवस्थित गर्ने क्रममा कथम कदाचित पुगेन भने राजनीतिक समझदारीको आधारमा जेठ 14मै गर्ने होइन, त्यसैमा गर्न कोसिस गर्ने, कथम कदाचित केही स्थिति रहेछ भने जनतासँग आत्मालोचित हुँदै शीघ्र छोटो समयको लागि थपेर भए पनि राम्रो संविधान निर्माण गर्ने कुरामा अगाडि बढ्नुपर्छ।
हजुर अवश्य। अब अनिल शर्मा बिराईजी के भन्नुहुन्छ समयमै संविधानको सन्दर्भमा?
संविधान कस्तो बनाउने भन्ने कुरा चाहिँ 12 बुँदे समझदारीले त्यसमा कुनै निर्दिष्ट व्यवस्था थिएन, त्यस्तो हुन सम्भव पनि थिएन। त्यस कारणले नयाँ संविधान कस्तो बनाउने भन्ने सन्दर्भमा दलहरूका बीचमा मतभेद देखिएको छ, अन्तर्विरोधहरू छन्। त्यस कारणले गर्दाखेरि नयाँ खालको 12 बुँदे समझदारी चाहिन्छ नयाँ संविधान जारी गर्नको लागि भन्ने हाम्रो पार्टीको एउटा धारणा रहेको छ। अर्को यहाँ प्रश्न सोधिएको छ, त्यसै गरी यो जग्गा फिर्ता, सम्पत्ति फिर्ता लगायतका मुद्दाहरू हल नभइकन नयाँ संविधान जारी हुन्छ कि हुँदैन भनेर प्रश्नहरू सोधिएको छ। यो प्रश्न धेरै गम्भीर छ। जमिनमा कसले उपभोग गरेको छ त्यसको आधारमा इतिहासका सबै अपराधहरूको उत्खनन हुनुपर्छ र एउटा शक्ति सम्पन्न आयोगले यी मुद्दाहरूको फैसला गर्नुपर्छ। अहिले पनि हामी हेरौँ न, रसुवामा चाहिँ जनताको क्याम्पसमा अहिले सेना बसिरहेको छ, त्यहाँबाट सेनाले त्यो जमिन छोड्न पर्ने कि नपर्ने? विदुरमा अहिले पनि जनताको जग्गामा सेना बसिरहेको छ, उसले छोड्न पर्ने कि नपर्ने? अनि माओवादीले कब्जा गरेको जग्गा छोड्नु पर्ने? यो कहाँको लोकतन्त्र हो? त्यस कारणले गर्दाखेरि यी सबै मुद्दाहरूको विषयमा नयाँ संविधानले समस्या हल गर्ने कुराको ग्यारेन्टी हुन्छ भने संविधान जारी हुन्छ, नत्र भने विद्रोह गर्ने अधिकार जनतालाई छ।
संविधान जारी हुनु अघि नै सेना समायोजन हुन्छ,
हुँदैन, एकदम हुँदैन, प्रष्ट हुँदैन। किनभने 17 सालमा नेपाली काङ्ग्रेसको सरकारलाई किन अपदस्थ गरियो?
तर त्यो त संविधान विपरीत कुरा भयो नि त तपाईँको।
नेपाली काङ्ग्रेसले आफ्नो सेना विघटन नगरेको भए 17 सालको घटना घट्ने थिएन।
अनि विधिमा सम्झौतामा किन मान्नु भएको त तपाईँहरू बिराईजी?
त्यस कारणले नेपाली जनतालाई निशस्त्र पारेर हामी जनतालाई सडकमा फेरि फाल्न चाहन्नौँ। त्यस कारणले
बिराईजी सम्झौतामा किन मान्नु भयो, संविधानमा किन लेख्नु भएको त नहुने कुरा?
छैन, काहीँ पनि छैन।
कहीँ पनि छैन।
संविधानमा स्पष्ट लेखिएको छ एउटा 6 महिनाभित्र आयोग बनाउने, समायोजन गर्ने भन्ने कुरा शान्ति सम्झौतामा छ।
हजुर ठिक छ, 6 महिनाभित्र समाधान गरौँ न, 6 महिनाभित्र यो समाधान गरौँ, हामी तयार छौँ।
अब हामी समय फर्काएर लैजाउँ त हामी समय, तपाईँ मिल्ने कुरा भनिदिनुहोस् त के हुन्छ प्लिज, एकचोटि फाइनली भनिदिनुहोस्।
हजुर
संविधान जारी भइसकेपछि समायोजन हुने भयो होइन?
होइन, संविधान बनाउने कुरा र सेना समायोजन कुरा बनाउने कुरा, सेना समायोजनको प्रश्न र नयाँ संविधानको प्रश्न सँगसँगै जानुपर्छ र दुईटै कुराको ग्यारेन्टी हुनुपर्छ। सेना समायोजन हुन्छ भन्ने कुरा नि नेपाली जनताले ग्यारेन्टी चाहन्छन् र सेना समायोजनसँगै नयाँ संविधानको ग्यारेन्टीको कुरा पनि नेपाली जनता चाहन्छ, दुईटा सँगसँगै जानुपर्छ।
हजुर हजुर,
एउटालाई अगाडि बढाएर अर्कोलाई चाहिँ फेरि कब्जा गर्ने कुरा हामी मान्न तयार छैनौँ।
14 गतेभित्र नयाँ संविधान हामी पाउँछौँ होइन विरयजी?
पाउँछौँ, पाउनै पर्छ।
हामी यो कार्यक्रम यहीँ समाप्त गर्ने अनुमति चाहन्छौँ। प्रश्नकर्ता यहाँहरू सबैलाई धन्यवाद छ। उपस्थित यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ र आजको कार्यक्रम आयोजना गर्ने गीतानगर जेसिसलाई पनि हार्दिक धन्यवाद दिँदै आजका हाम्रा अतिथि त्रय ए नेकपा माओवादीका अनिल शर्मा बिरही, नेपाली कङ्ग्रेसका जगन्नाथ पौडेल र नेकपा एमालेका देवीप्रसाद ग्याउलेज्यूलाई धन्यवाद दिँदै कार्यक्रम यहीँ समाप्त गर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
In association with Nepal Jaycees, sponsored by
Star Home, a complete home.
Computer बारे के पनि नजान्नेलाई दक्ष र दक्षलाई विज्ञ बनाउने प्रमिस हो स्काई सपको कम्प्युटर गुरु।
ILFC, तपाईँको financial friend.
New Human Fit Tailor, New Road, Kathmandu.
official newspaper Naya Patrika Rastriya Dainik.
दलहरूको अहिलेको भूमिकालाई हेर्दा, अहिलेको स्थितिलाई हेर्दा यो प्रश्न उठ्नु स्वाभाविक हो। तर म प्रश्न व्यक्तिगत रूपमा केमा विश्वस्त छु भने नेपालका दलहरूको एउटा विशिष्ट गुण छ, त्यो के हो भने अन्तिम आवरमा गएर 11th our भन्छौँ, त्यो आवरमा गएपछि सबैजना एक ठाउँमा आएर एउटा निर्णयमा पुग्ने यो हिजोको स्थिति हो र अझ पनि त्यो कायम रहन्छ। संविधान हलमा पनि यो कायम रहनेछ भन्ने म विश्वस्त छु। तर त्यो 11th आवरका लागि 10th our र 9th our धेरै महत्त्वपूर्ण हुन्छ। त्यसकारणले यो 9th our र 10th आवरको सहकार्यका लागि चाहिँ अहिलेका दलहरूको भूमिका अलिकति शङ्कास्पद छ र यो समझदारीमा नपुग्दाखेरि 11th आवरमा आएर मिल्न नसक्ने हो कि भन्ने धेरै सम्भावना छ। त्यसकारण मेरो विचारमा के हो भने संविधान बनाउने सवालमा मेरो कति पनि दुविधा छैन कि यो बन्छ, समयमै बन्छ, तर अहिलेका दलहरूको सहकार्यलाई अलिकति अगाडि बढाउनुपर्छ। यी तीनवटा कुराहरू मैले भन्न जरुरी छ। एक, यहाँहरूलाई पनि, नेताजीहरूलाई पनि मेरो प्रश्न पनि हो र यो सम्पूर्ण नेपालीहरूले गरेको प्रश्न के हो भने यहाँहरूका संवेदनशील जिम्मेवार नेताहरूले जे कुरा नबोल्दै हिँड्नुपर्ने त्यो बोलिरहने, फेरि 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 बोल्ने र जे कुरा नबोले नहुने त्यो कुरा गम्भीर भएर बस्ने, नबोल्ने, यो चिजको अन्त्य कसरी गर्ने, जति सक्यो चाँडो यो कुराको अन्त्य गर्नु पर्यो। एक। दोस्रो कुरा के हो भने हिजोका दिनमा भएका जति पनि समझदारीहरू छन् दलहरूको बिचमा, यो 12 बुँदेदेखि आजका दिनसम्म आएका सम्पूर्ण सहमतिहरूलाई यहाँहरूले किन केलाएर हेर्नुहुन्न? त्यहाँ भएका अक्षरशः जति पनि समझदारीहरू छन् तिनीहरूलाई अक्षरशः पालना गर्ने हो भने के हिजो त्यो वैचारिक सेना थिएन र आज वैचारिक सेना भयो अन्तिम आवरमा आउँदा? के हिजो त्यो काङ्ग्रेसले बुझेको छैन भन्ने कुरा माओवादीलाई थाहा थिएन र लोकतान्त्रिक गणतन्त्रमा जाने हो कि जनतान्त्रिक गणतन्त्रमा जाने हो भन्ने कुरा हिजो तपाईँहरूले चाहिँ सहमति गर्नुभएको थिएन र गर्नुभएकै थियो त अहिले फेरि त्यसको बखेडा किन निकालिराख्नु पर्यो यतिखेर? अहिले हामीलाई कम्तीमा यो देशमा गणतन्त्र स्थापना भइसकेपछि राजनेताहरूलाई जननेता बनाउने खालको, यहाँ मैले महत्त्वपूर्ण रूपमा भनिरहेको छु कि राजनीतिभित्र पसेका पहिलेको राजनेताहरू जसरी चाहिँ यहाँबाट चार भन्ज्याङभित्र छिर्थे, त्यहाँको अर्को मेसिनबाट नयाँ खोलेर निक्लँदाखेरि जनताले पठाएका मान्छे राजाको मान्छे भएर आउँथे, त्यसलाई राजनेता भन्छु म। राजनेताहरू जननेता बनाउने खालको संविधान यहाँहरूले बनाउनका लागि 11th आवरमा सहमति त गर्नुहोला, 9th our र 10th आवरको तपाईँहरूको एक्सर्साइज पुगेको छैन, समझदारी पुगेको छैन। यदि गरिदिनु भयो भने जेठ 14 भित्र नै संविधान आउँछ, राम्रो संविधान आउँछ। बेस्ट म भन्न सक्दिनँ, अनिलजीले अघि भने जस्तो सबै कुरा यो सबै कुराले सिँगारिएको संविधान हुनै सक्दैन। बहुमतभन्दा पनि बहुमत मान्छेहरूलाई स्वीकार्य संविधान आउँछ, नेपाली जनता स्वीकार्छन् भन्ने पनि लाग्छ। यहाँहरूलाई शुभकामना पनि।
तपाईँले यो 14 प्रदेशको खाकाको बारेमा के टिप्पणी गर्न चाहनुहुन्छ डाक्टर साहब? तपाईँको पनि एउटा खाका थियो।
हामीले जुन प्रस्तुत गरेका थियौँ त्यो संविधान सभा हुनुभन्दा अगाडि संविधान सभाका लागि हामीले चाहिँ खाका कोरेका थियौँ 15वटा ठाउँबाट निर्वाचन पूर्व।
निर्वाचन पूर्व।
त्यो संविधान सभामा 15वटा एरियाबाट दुई थरीको प्रतिनिधित्व हुने, एउटा रिजनल प्रतिनिधित्व हुने त्यही ठाउँबाट र अर्को हिमाल पहाड र तराईबाट सबैलाई मान्य हुने एक खालको प्रतिनिधि हुने द्वैत व्यवस्था सहितको एउटा हामीले संविधान सभाका लागि एउटा मोडेल पेश गरेका थियौँ। त्यो राज्य पुनर्संरचनाका लागि होइन। अहिले मेरो विचारमा मैले अहिले देखिरहेको छु के हो भने यो राज्य सङ्घीयतामा गएर होस् अथवा अरू तरिकाले होस् विकेन्द्रीकरण अत्यन्तै जरुरी छ, नभइकन नहुने हो। त्यो काठमाडौँभन्दा बाहिर बस्ने मान्छेले राम्ररी बुझेका छन्। हुम्ला जुम्ला खालि कालीकोटको मात्रै कुरा छैन, चितवनका मान्छेले पनि त्यो बुझेका छन्। अब यहाँनिर हामी सङ्घीयतामा जानका लागि सबैले सहमति गरिसकेका छौँ। कस्तो प्रकारको सङ्घीयता भन्ने मात्रै हो। त्यो कस्तो प्रकारको सङ्घीयता भन्ने बारेमा काङ्ग्रेस चुप लागेर बसेको छ, माओवादीले जातीय सङ्घीयताको पहिलेदेखि नै प्रश्न उठाइराखेको छ, एमाले पनि अहिले कस्तो खालको प्रादेशिक संरचनामा जाने अथवा जातीय संरचनामा जाने भन्न चाहिँ सकिरहेको छैन। अनि माओवादीले चाहिँ प्रदेश घोषणा गर्दै गइसकेपछि फेरि काठमाडौँमा नेवार राज्य चाहिँ अर्को घोषणा गर्न चाहिँ आफू पनि सबै सम्मिलित भएर गएका छन्। त्यसैले धुलमुलीपनहरू त्यसमा त देखिएको हो। र एउटै कुरा के हो भने मलाई अलिकति साइन्टिफिकल्ली यो जीआरएस सिस्टमबाट आधारित गरेर पीताम्बर शर्माजीले जुन एउटा 8वटा राज्यको व्यवस्था गर्नुभएको छ त्यसमध्ये म एउटा काठमाडौँको राज्यलाई वरिपरि अर्को राज्यले घेरेको चाहिँ हेर्न चाहन्न। त्योभन्दा बाहेकको वास्तवमा पीताम्बरजीले पेश गर्नुभएको राज्य प्रणाली बहुतै साइन्टिफिक छ जस्तो मलाई लाग्छ।
हजुर, हस्, धन्यवाद डाक्टर साहब। अरू अरू प्रश्नहरू हामी लिन्छौँ। दर्शकहरूमा कृपया हात उठाइदिनु होला, परिचयसहित राखिदिनु।
नमस्कार, मेरो नाम इन्द्रमणि लामिछाने र म भनपा 6 बस्छु। मेरो प्रश्न नेकपा एमालेका दाजु देवी ग्यावाली र नेपाली काङ्ग्रेसका दाजु जगन्नाथ पौडेलजीलाई छ।
देवी
शान्ति र नयाँ संविधानसँग जोडिएको एउटा प्रमुख एजेन्डा मध्येको सेना समायोजन पनि हो। तर सरकारको नेतृत्व गरिरहनुभएका एमालेका रक्षा मन्त्रीले सेनालाई समायोजन गर्नै हुँदैन, सेना समायोजन गर्न सकिँदैन भनेर एउटा अभिव्यक्ति दिइरहँदै हिँड्नुभएको छ। नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति सुशील कोइरालाज्यूले जनमुक्ति सेनालाई गरेर घरतिर पठाइदिए हुन्छ भनेर भन्ने कुराहरू पनि उहाँले गरिरहनु भएको छ। र हामी अहिले शान्ति र नयाँ संविधानको जुन प्रक्रियामा छौँ, यो अवस्थामा वर्तमान सरकार नेतृत्व गरेको सरकारका दलहरूले र सरकारले हतियार भित्राइरहेको छ। के यो हतियार चाहिँ भारत र चीनसँग लड्नलाई हो कि नेपाली जनताका छोराहरूलाई गोली हान्न हो? यो प्रश्न चाहिँ गम्भीर प्रश्न अहिले चाहिँ भइरहेको छ।
हजुर,
के यी सवालहरूले, यस्ता राजनीतिक दलका नेतृत्वहरूको अभिव्यक्तिहरूले, सरकारका निर्णयहरूले के शान्ति प्रक्रिया र नयाँ संविधान बन्न सक्छ होला? हामी जनता कसरी ढुक्क हुन सक्छौँ?
हस् हस्, धन्यवाद धन्यवाद।
कृपया यो प्रश्नको उत्तर चित्त बुझाइदिनु हुन म हात जोड्दै अनुरोध गर्दछु।
अर्को एउटा प्रश्न पनि लिइहालौँ त्यसपछि।
मेरो नाम मेनुका रिमाल हो। मेरो घर यहीँ गीतानगर गाविस वार्ड नम्बर 5 खम्बा बस्तीमा पर्छ। म यो प्रश्न राख्न चाहन्छु नेकपा माओवादी
अनिल शर्मा विरोधी।
अनिल शर्माज्यूलाई म यो प्रश्न राख्न चाहन्छु। देशमा संविधान जस्तो गरिमामय संविधान बनाउने कुरा छ। कमरेड बाबुराम भट्टराई भन्नुहुन्छ तोकिएको समयमा संविधान बनेन भने जनविद्रोह हुन्छ, जनविद्रोह गर्छु भनेर आवाज उठाउँदै हिँड्नुहुन्छ भने प्रचण्ड अध्यक्षज्यू भन्नुहुन्छ, प्रचण्ड कमरेड प्रचण्ड भन्नुहुन्छ तोकिएको समयमा संविधान बन्न पर्छ भन्ने के छ र? संविधान बनिरहन्छ नि, नबने के हुन्छ? आकाश
खस्छ र?
खस्छ र धरती भासिन्छ र भन्नुहुन्छ। यस्तो स्थितिमा कस्तो संविधान बन्ला? जनविद्रोहमा कस्तो संविधान बन्ला? म यो उहाँसँग।
हस्, धन्यवाद। अर्को प्रश्न पनि लिइहालौँ, त्यसपछि आउँछौँ हामी। अर्को प्रश्न, एकजना वृद्ध हुनुहुन्छ।
मेरो नाम गोविन्द प्रसाद नेउपाने, घर देवनगर।
हजुर,
मेरो प्रश्न नेकपा एमाले र नेपाली काङ्ग्रेसका नेताहरूलाई छ। अहिले नेपाली काङ्ग्रेसका नेताको कुरा सुन्दाखेरि जनताले सुनाउनु पर्ने कुरा उहाँ सुनाउनु भएको छ, तर आफ्नो पार्टीको निर्दिष्ट कुरा के हो भन्ने कुरामा उहाँ विश्वस्त हुनुहुन्न। जसरी उहाँले भन्नुभयो मेरो प्रजातान्त्रिक विचार छ, हो प्रजातन्त्रमा आफ्नो विचार हुन्छ, तर आफ्नो पार्टीको एउटा लाइन हुन्छ। जुन नेतृत्व गर्ने नेताले जब नेतृत्व बिचमै चाहिँ एकता हुँदैन, त्यसले कस्तो खालको संविधान बनाउनलाई सहयोग गर्ला, कस्तो खालको चाहिँ देशलाई निर्दिष्ट गर्ला भन्ने कुरामा हामी जनतालाई आशंका छ। एउटा प्रश्न यसमा स्पष्ट पारिदिनु होला। र संविधान बनाउने कुरा, खाका बनाउने कुरामा जुन अब सङ्घीयताको जुन प्रश्न छ, सङ्घीयताको प्रश्न भनेको त्यस्तो गहन प्रश्न हो जसमा जनताहरू सहभागी हुनुपर्छ र जनता सहभागी हुनुहुन्छ नै भनेर नै संविधान सभाको चुनावमा जाँदाखेरि नै आफ्नो निर्दिष्ट खाका लिएर जानुपर्नेमा, जबकि एकीकृत नेकपा माओवादीले त त्यतिखेर आफ्नो सङ्घीय खाका लिएर गएको थियो, तर एमाले र काङ्ग्रेसको सवालमा उहाँहरूले जनतालाई त्यो अधिकार दिनु भएन, किनभने उहाँहरूले आफ्नो निर्दिष्ट यो यो हुन्छ भनेर गएको भए जनताले त्यही खालको मत दिन्थ्यो होला नि त, आफ्नो त्यहाँ मत जाहेर गर्न पाएनन् र यस संविधानलाई उहाँहरूले चाहिँ एक खालको लङ्गडो बनाउन खोजिरहनु भएको छ, किनभने उहाँहरू बिचमा अहिले पनि तपाईँको चाहिँ निर्दिष्ट रूपमा यो भनेर उहाँहरू जनताको सामना जान सक्नुभएको छैन
छोटो गरिदिनुहोस् है।
है। र यो कुरामा पनि उहाँले स्पष्ट पारिदिनु पर्यो।
हस् हस् हस्, धन्यवाद।
ल हस् त,
नाम के भन्नुभयो नाम?
हजुरको नाम के भन्नुभयो?
हजुर, मेरो गोविन्द प्रसाद नेउपाने।
अर्को एउटा प्रश्न लिइहालौँ। यता माइक यता दिनुहोस् न दायाँ साइड। एकजना
मेरो नाम शोभाकर सुवेदी, यसै गाविस अन्तर्गत समता नगर पर्छ घर। र म धेरै लामो कुरो गर्न चाहन्न यहाँहरूसँग, भेटघाट अत्यन्त मिठो तरिकाले भइरहेको छ र यसरी नै म शुभेच्छा गर्छु कि यस्तै संवाद केन्द्रीय स्तरसम्म हामी जति पनि यहाँ सहभागी भएका छौँ सबैका तर्कहरू यहाँहरूले अत्यन्त तीव्रतापूर्ण तरिकाले संवाद गरिदिनु होला भन्ने अनुनय गर्दै म सबभन्दा पहिला नेपाली काङ्ग्रेसका पूर्व सांसद दाई जगन्नाथजीलाई म राख्न चाहन्छु। त नेपाल प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्र तिनवटा चरणमा आइसकेको छ र पनि यहाँहरूसँग म के प्रश्न राख्न चाहन्छु भने नेपाली काङ्ग्रेसले सबैभन्दा पहिलो मन्त्र भनेको प्रजातन्त्र भन्छ। म पनि एउटा त्यो नेपाली काङ्ग्रेसको भोटर हुँ, यहाँहरूले स्वीकार्नुपर्छ। तर त्यही नेपाली काङ्ग्रेसले अहिले अत्यन्त मलाई दुःख लागिरहेको छ कि म सामान्य नागरिक भए पनि र म जस्ता दुःखदायी दुःख मान्ने साथीहरू धेरै भेटेका छु र म के अनुनय गर्न चाहन्छु भने तपाईँको कुनै एउटा हिमालको खण्डमा गएर बैठक बस्दैमा कुनै समस्या समाधान हुनेवाला छैन। माधव नेपालजीलाई म भन्न चाहन्छु कि तपाईँले पोल्टामा राखेर, नेपाली काङ्ग्रेसलाई पोल्टामा राखेर 22-25वटा दललाई चाहिँ सङ्गटेर सरकार गठन गर्नुभएको छ। खबरदार, अब 120-22 दिन कति दिन बाँकी छ, नेपाली जनताले त्यसको अपेक्षा गरिराखेका छन्। 108 दिन बाँकी छ। अब यस्तो अपेक्षा गरिराखेका छन् कि सायद नेपालको नयाँ संविधान 47 सालको जस्तो सुस्ती नहोस्, अपारदर्शी नहोस्, पारदर्शी होस्, विश्वव्यापकता लियोस् र यसले जुन किसिमको प्रणाली लिएको छ त्यो अत्यन्त मधुरतम होस्।
छोटो गरिदिनु।
र यहाँसँग म प्रश्न अब लास्टमा जाँदैछु। यहाँसँग म के भन्न चाहन्छु भने नेकपा माओवादी सत्तामा हुँदा र नेकपा माओवादी सत्तामा नहुँदा जुन 12 बुँदे समझदारी यहाँहरूले गर्नुभएको छ त्यसको औचित्य के रह्यो र यहाँहरूले कस्तो आशा राख्नु भएको छ नेकपा माओवादीको भावी राजनीतिक रणनीतिमा? मेरो प्रश्न यो छ।
हस् हस्, धन्यवाद।
धन्यवाद।
यो चरणको प्रश्नहरू यहीँ हामी।
In association with Nepal Jerseys, sponsored by
Star Home, a complete home.
Computer बारे के पनि नजान्नेलाई दक्ष र दक्षलाई विज्ञ बनाउने प्रमिस हो स्काई सपको कम्प्युटर गुरु।
ILFC, तपाईँको financial friend.
New Human Fit Tailor, New Road, Kathmandu.
Official newspaper Naya Patrika Rastriya Dainik.